आज हामी एउटा यस्तो कथामा कुरा गर्दैछौँ जसले ब्रह्माण्ड कसरी बन्यो भन्ने मात्रै होइन, सायद सम्पूर्ण अस्तित्वको एउटा नक्सा नै देखाउँछ।
हो।
हामी श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय दिक्पालको वर्णनको गहिराईमा पस्दैछौँ।
र यो अध्यायमा सृष्टिको रहस्य, ब्रह्माण्डको संरचना अनि देवताहरूको स्थापना कसरी भयो भन्ने कुरा एकदमै रोचक तरिकाले बताइएको छ।
कथाको सुरुवात नै कस्तो छ भने जताततै पानी नै पानी, अरू केही पनि छैन।
एक किसिमको शून्य अवस्था।
र त्यो अनन्त पानीमाथि एउटा कमलको फूलमा ब्रह्माजी हुनुहुन्छ, सृष्टि गर्ने तयारीमा। तर उहाँले त्यो सृष्टि सुरु गर्न खोज्दा नखोज्दै कथाले एउटा अर्कै मोड लिन्छ।
तुरन्तै।
ल, त्यसो भए यहीँबाट सुरु गरौँ न त यो ब्रह्माण्ड बन्ने कथा।
यो सुरुवात नै निकै महत्त्वपूर्ण छ, होइन? धेरैजसो सृष्टि कथाहरू यस्तै अव्यवस्था वा केओसबाट सुरु हुन्छन्। यहाँ त्यो अव्यवस्था भनेको त्यही अनन्त पानी भयो।
र ब्रह्मा सृष्टिकर्ता एक्लै हुनुहुन्छ।
हो, त्यसले पनि सृष्टिको काम कति एक्लो र चुनौतीपूर्ण हुन्छ भन्ने संकेत गर्छ।
अनि चुनौती तुरन्तै आइपुग्छ पनि। ब्रह्मा सृष्टि गर्ने विचारमा हुनुहुन्थ्यो, यता योगनिद्रामा रहेका विष्णुको कानको मैलबाट दुईजना दैत्य जन्मी।
मधु र कैटभ।
हो, मधु र कैटभ। र उनीहरूको पहिलो काम नै के हुन्छ भने सृष्टिकर्ता ब्रह्मालाई नै खसाल्न खोज्ने।
यो एकदमै प्रतीकात्मक छ के सृष्टिको सोच आउने बित्तिकै त्यसलाई रोक्ने शक्ति पनि सँगै जन्मिन्छ।
ए, मतलब सकारात्मक र नकारात्मक शक्ति एकैचोटि देखा पर्छन्।
ठ्याक्कै। सृष्टिको प्रक्रिया कहिले पनि एकतर्फी हुँदैन। यो सधैँ एक सङ्घर्ष हो।
ब्रह्मा डराएर योगमायाको प्रार्थना गर्नुहुन्छ अनि योगमायाले विष्णुलाई निम्राबाट जगाउनुहुन्छ। त्यसपछि सुरु हुन्छ युद्ध, विष्णु र मधुकैटभ बीच, दिव्य 5000 वर्षसम्म।
5000 वर्ष! त्यो समयले नै देखाउँछ कि ती शक्तिहरू कति बराबर थिए। यो सामान्य लडाईँ होइन।
होइन, यो त ब्रह्माण्डीय सङ्घर्ष भयो।
हो, सृष्टिको नियन्त्रण कसले गर्ने भन्ने सङ्घर्ष। अनि जब बल बराबर हुन्छ तब बलले मात्र काम गर्दैन।
तब बुद्धिको आवश्यकता पर्छ।
बुद्धि। र कथाले यहाँनिर साँच्चै रोचक मोड लिन्छ। विष्णुले उहाँले छल गर्नुहुन्छ भनौँ न।
छल नै भन्न सकिन्छ।
उहाँले दैत्यहरूलाई भन्नुहुन्छ, म तिमीहरूको पराक्रम देखेर खुसी भएँ, वरदान माग। तर उनीहरू त अहंकारी।
उनीहरू उल्टै भन्छन्, हामीलाई तिमी जस्तासँग के माग्नु, बरु तिमीलाई के चाहियो हामीसँग माग।
त्यो अहंकार।
हो, त्यही अहंकार नै उनीहरूको पतनको कारण बन्छ।
उनीहरूले सोध्छन्, हामी यति शक्तिशाली छौँ कि भगवानलाई नै वरदान दिन सक्छौँ।
अनि विष्णुले त्यही मौका छोप्नुहुन्छ।
आफ्नो जालमा पार्नुहुन्छ।
तर एकछिन है, के देवताले यसरी छल गर्नु नैतिक रूपमा ठिक हो त?
यो एकदमै राम्रो प्रश्न हो। हाम्रो मानवीय नैतिकताले हेर्दा त यो छल नै हो।
हो नि।
तर पौराणिक कथाहरूमा विशेष गरी ब्रह्माण्डीय सन्तुलनको मामिलामा नियमहरू अलि फरक हुन्छन्।
ए,
यहाँको सन्देश के हो भने जब कुनै शक्ति आफ्नो अहंकारले गर्दा ब्रह्माण्डको व्यवस्थालाई नै खतरामा पार्छ।
त्यसलाई रोक्न असाधारण उपाय अपनाउनुपर्छ।
हो, विष्णुले उनीहरूको बलसँग लडेको होइन, उनीहरूको अहंकारसँग खेलेको हो।
नारुहोदो। अनि विष्णुले वाचा गराएर तिमीहरू दुवै मेरा हातबाट मर भन्ने वरदान माग्नुहुन्छ।
अब वाचामा बाँधिए।
अब के गर्ने? उनीहरूले पनि चलाकी गर्छन्, भन्छन् हामीलाई जल नभएको ठाउँमा मार।
किनकि त्यतिबेला जताततै पानी नै पानी थियो।
हो, उनीहरूलाई लाग्यो हामीले असम्भव शर्त राख्यौं।
तर विष्णुले आफ्नो जाङ फैलाएर त्यसलाई नै जलविहीन भूमि बनाउनुहुन्छ र उनीहरूलाई त्यहाँ मार्नुहुन्छ।
विष्णुको शरीर नै त्यो जल नभएको स्थान बन्यो।
तर कथा यहाँ सकिँदैन। वास्तवमा कथाको सबैभन्दा सुन्दर भाग त अब सुरु हुन्छ।
हो, र यो भागले मलाई सधैँ अचम्ममा पार्छ। ती दैत्यहरूको शरीर खेर जाँदैन?
जाँदैन। उनीहरूकै शरीरबाट पृथ्वी बन्छ।
यो त वाह!
हो, यही हो कथाको आहा क्षण। ती दैत्यहरूको बोसो जमेर पृथ्वी बन्यो, त्यसैले पृथ्वीलाई मेदिनी पनि भनिन्छ।
ए, मेदिनी!
उनीहरूको मासुबाट पर्वतहरू बने अनि हाडबाट पत्थरहरू।
मतलब जुन शक्तिले सृष्टिलाई रोक्न खोजेको थियो, त्यही शक्ति नै सृष्टिको कच्चा पदार्थ बन्यो।
ठ्याक्कै। यसले के देखाउँछ भने कुनै पनि प्रणालीमा रहेको नकारात्मक शक्तिलाई पनि रूपान्तरण गरेर केही रचनात्मक बनाउन सकिन्छ।
वाओ, त्यो त मैले सोचेकी नै थिएन। ल, अब पृथ्वी त बन्यो, तर यो त खाली भयो।
हो, अब यसलाई व्यवस्थित गर्नु पर्यो।
अब ब्रह्माले एक कुशल आर्किटेक्टको भूमिका निभाउनुहुन्छ, होइन त?
बिल्कुल। उहाँले पहिले 14 भुवन अर्थात् लोकहरूको रचना गर्नुहुन्छ।
सात माथिका लोक, भूर्लोक, भुवलोक, स्वलोक, अनि सात तलका, अतल, वितल।
नामहरू त धेरै छन्, तर यसको अवधारणा के हो भने ब्रह्माण्ड एउटा तह तह परेको संरचना हो।
विभिन्न डाइमेन्सन्स जस्तो।
हो, चेतना र अस्तित्वका विभिन्न तहहरू। भूर्लोक जहाँ हामी छौँ देखि सत्यलोक जहाँ ब्रह्म बस्नुहुन्छ सम्म।
अनि त्यसपछि आउँछ सातवटा द्वीप र सात समुद्रको कुरा।
हो।
जसमा जम्बू द्वीपलाई त नुनिलो पानीको समुद्रले घेरेको छ, जुन त अब सामान्य नै भयो, होइन?
हो, हाम्रो लागि सामान्य।
तर त्यसपछिका समुद्रहरू त गजबकै छन्।
एकदमै कल्पनाभन्दा बाहिरको, जस्तो उखुको रसको समुद्र।
उखुको रसको, अनि रक्सीको पनि छ क्यारे?
छ, सुरोद अर्थात् रक्सीको समुद्र।
रक्सीको समुद्र। त्यो द्वीपका बासिन्दा त सधैँ पार्टी मुडमा हुन्थ्यो होला नै?
त्यो त खै, तर गम्भीर रूपमा भन्दा यो केवल भूगोलको वर्णन होइन।
ए।
यो एक कस्मिक म्याप हो जहाँ हरेक क्षेत्रको आफ्नो गुण छ। कुश, क्रौञ्च, शाक, पुष्कर द्वीपलाई क्रमशः घिउ, दूध, दही र शुद्ध पानीको समुद्रले घेरेको छ।
दूध, घिउ, दही, यी त पवित्रता र पोषणका प्रतीक भए।
हो, उखुको रसले मिठास र आनन्द अनि रक्सीको समुद्रले सायद के अरे भौतिक सुख वा मोहलाई जनाउँछ होला।
नारोहुल। अब भौतिक संसार तयार भयो, तर यो भव्य मञ्चमा कलाकारहरू अर्थात् प्राणीहरू अझै छैनन्।
हो, अब जीवन भर्नु पर्यो।
अनि त्यसका लागि ब्रह्मा एक्लै सक्षम हुनुहुन्न।
हुनुहुन्न। भौतिक संरचना बनाउनु एउटा कुरा, त्यसमा चेतना भर्नु अर्को कुरा हो। त्यसैले उहाँले महादेवको तपस्या गर्नुपर्छ।
12,000 वर्ष कठोर तपस्या।
त्यसपछि महादेवले प्राणी सृष्टि गर्ने वरदान दिनुहुन्छ।
अब आउँछ जीवहरूको उत्पत्तिको कथा, जुन कश्यप ऋषि र उहाँका 13 पत्नीहरूसँग जोडिएको छ।
र यो कथाको सबैभन्दा गहिरो र एकीकृत खण्ड हो। यसले सम्पूर्ण जीवजगतलाई एउटै विशाल परिवारको रूपमा देखाउँछ।
जस्तो कश्यप ऋषिकी पत्नी दितिबाट दैत्यहरू जन्मे।
हिरण्यकशिपु जस्ता।
अनि अर्की पत्नी अदितिबाट चन्द्र सूर्य लगायत 33 कोटी देवताहरू।
हो।
यसको मतलब देवता र दैत्य त सौतेनी दाजुभाइ भए नि।
बिल्कुल, एउटै बाबुका सन्तान। यसले उनीहरूको द्वन्द्वलाई पारिवारिक कलहको रूपमा देखाउँछ।
ए, बाहिरी शत्रुता भन्दा पनि?
हो, यो राम्रो र नराम्रो बीचको कालो सेतो लडाईँ होइन, एउटै वंशभित्रका दुई फरक स्वभावहरूको सङ्घर्ष हो।
यो त एकदमै फरक दृष्टिकोण भयो। त्यस्तै मनुबाट चार वर्णका मनुष्यहरू जन्मे।
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र।
बलिष्ठा र विनिताबाट गरुड, मयूर, हाँस जस्ता चराहरू।
कपिलाबाट सिंह, बाघ, हाथी जस्ता पशुहरू।
अनि कद्रुबाट शेषनाग, बासुकीनाग जस्ता नागहरू।
अनि अन्य पत्नीहरूबाट गन्धर्व, अप्सरा, राहु, यहाँसम्म कि क्रोध जस्ता भावनाहरूको पनि जन्म भयो।
भावनाको पनि?
यसले के देखाउँछ भने देवता, दानव, मानव, पशु, पक्षी, नाग, भावना सबै एक अर्कासँग जोडिएका छन्। सबैको स्रोत एउटै हो।
अब सृष्टि भयो, ब्रह्माण्ड बन्यो, जीवहरू पनि आए, तर यति ठूलो प्रणालीलाई चलाउन, यसलाई व्यवस्थित राख्न कोही त चाहियो नि, होइन?
हो, नत्र त फेरि केयस वा अव्यवस्था फैलिन्छ।
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो।
कुनै पनि प्रणालीको निर्माण जति महत्त्वपूर्ण छ, त्यसको सञ्चालन र संरक्षण त्योभन्दा पनि बढी महत्त्वपूर्ण छ।
अनि कथाको अन्तिम भागले त्यही प्रशासनिक संरचनाको स्थापना गर्छ।
हो।
र त्यो संरचना हो दिक्पालहरूको नियुक्ति। दिक्पाल अर्थात् दिशाका संरक्षक।
कस्मिक गार्डियन्स भनौँ न, ब्रह्माण्डका 8 दिशाहरूको रक्षा गर्न नियुक्त गरिएका गभर्नरहरू जस्तै।
एकदम सही उपमा।
र रोचक कुरा के छ भने उनीहरूले यो पद सित्तैमा पाएका होइनन्।
ए।
सबैले महादेवको कठोर तपस्या गरेर आफ्नो योग्यता प्रमाणित गरेपछि मात्र पाएका हुन्।
यसमा पनि सन्देश छ, शक्ति र जिम्मेवारी पाउन साधना र योग्यता चाहिन्छ।
हो, यो जन्मसिद्ध अधिकार होइन, आर्जन गरिएको सम्मान हो।
जस्तो कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा तपस्या गरेर पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति बने। यमले दक्षिण दिशा पाए, वरुणले पश्चिम। तर मलाई सबैभन्दा रोचक त वायव्य कोणको कथा लाग्छ।
हो, त्यो कथा साँच्चै विशेष छ।
किन?
त्यहाँ एक व्यक्तिले होइन, 49 वायुले एकसाथ तपस्या गर्छन्।
ए, समूहमा?
हो, र उनीहरूले महादेवसँग के वरदान माग्छन् भने, हामी एक हुन सकौं, हामीलाई कसैले देख्न नसकोस् र हामीलाई कसैले जित्न नसकोस्।
उनीहरूले मको लागि होइन, हामीको लागि वरदान मागे।
हो, यही हो महत्त्वपूर्ण कुरा। यो व्यक्तिगत शक्तिभन्दा सामूहिक एकता र सहकार्यको शक्तिको प्रतीक हो।
गजब।
महादेवले तथास्तु भनेर उनीहरूलाई वायु नाम दिई वायव्य कोणको अधिपति बनाउनुहुन्छ।
त्यस्तै कुबेर उत्तर दिशाका र विश्वकर्मा ईशान कोणका दिक्पाल बने।
यसरी आठै दिशामा संरक्षकहरू नियुक्त भए।
यो त एउटा पूर्ण ब्रह्माण्डीय सरकार जस्तै भयो।
हो, यसले सृष्टिलाई एउटा पूर्ण र आत्मनिर्भर प्रणालीको रूपमा स्थापित गर्छ। यसको निर्माण मात्र भएको छैन, यसको सञ्चालन, संरक्षण र सन्तुलनको लागि एउटा बलियो संरचना पनि तयार गरिएको छ।
त आज हामीले पानी मात्र भएको संसारबाट यात्रा सुरु गर्यौं। दैत्यको नकारात्मक शक्तिबाट पृथ्वी जस्तो सकारात्मक वस्तुको निर्माण देख्यौं।
दूध र रक्सीका समुद्रहरू भएको बहुआयामी ब्रह्माण्डको नक्सा हेर्यौं।
देवतादेखि दानव र मानिसदेखि पशुपक्षीसम्म सबैलाई एउटै परिवारको सदस्यको रूपमा चिन्यौं।
र अन्त्यमा यो विशाल सृष्टिलाई सन्तुलनमा राख्न नियुक्त गरिएका दिक्पालहरूसम्मको यात्रा गर्यौं।
यो कथाले सृष्टिलाई एउटा भव्य, व्यवस्थित र अन्तरसम्बन्धित प्रक्रियाको रूपमा प्रस्तुत गर्दछ।
हो, र यो केवल भौतिक सृष्टिको कथा मात्र होइन। यसले हरेक कुराको उत्पत्ति, त्यसको स्थान र त्यसको जिम्मेवारीबारे बताउँछ। यसले एउटा कस्मिक अर्डर वा ब्रह्माण्डीय व्यवस्थाको खाका कोर्छ।
र जब हामी यो ब्रह्माण्डको विशालता र व्यवस्थाको बारेमा सोचिरहेका हुन्छौं, हाम्रो स्रोतको अन्त्यमा कथाले एउटा अनौठो मोड लिन्छ।
त्यो संक्रमण निकै महत्त्वपूर्ण छ।
सृष्टिको यति ठूलो कथा सकिएपछि अगस्त्य मुनिले कुमारजीलाई महादेव र सतीदेवीको व्यक्तिगत कथा, उनीहरूको विवाह र वियोगबारे सोध्नुहुन्छ।
हामी ब्रह्माण्डको विशाल कथाबाट देवताहरूको अत्यन्त व्यक्तिगत इमोसनल कथामा प्रवेश गर्दैछौँ।
हो, र यसले श्रोताका लागि एउटा सोचनीय प्रश्न खडा गर्छ।
के होला?
ब्रह्माण्डको यति ठूलो र भव्य सृष्टि कथापछि कथाले अचानक देवताहरूको व्यक्तिगत प्रेम, रिस र वियोग जस्ता मानवीय भावनाहरूतिर मोड लिनुको कारण के होला? के ब्रह्माण्डीय शक्तिहरू पनि व्यक्तिगत भावना र सम्बन्धका चुनौतीहरूबाट गुज्रिन्छन्?
सृष्टिको विशालता र व्यक्तिगत भावनाको गहिराईबीच के सम्बन्ध हुन सक्छ?
हो।
सायद कथाले यही भन्न खोजिरहेको छ कि ब्रह्माण्डको सञ्चालन केवल ठूला नियम र संरचनाले मात्र हुँदैन, त्यसभित्रका पात्रहरूको व्यक्तिगत भावना, सम्बन्ध र निर्णयले पनि ब्रह्माण्डीय घटनाक्रमलाई असर पार्छ। सायद ब्रह्माण्डको कथा र एक व्यक्तिको मनको कथा आखिरमा एउटै हो।